मालिस गरेर बल्ल कोरिदिने यो कपाल, त्यसलाई लगाइदिएर
अँ। हो त। दाइले अस्ति नै।
घर काम गर्ने केटी ब्युटिसियन तालिम लिएकी हो, 6 महिना तालिम लिएर बसेकी त्यहाँ कपाल उसरी कोरिदिन्छ।
अँ। त्यही।
आज आफू मरेर गएको उहाँका धर्मले यिनीहरू चाहिँ नत्र नत्र भने कुवेत गएर पनि अरूले सम्पत्ति कमाएको छ भने उनीहरूले पनि कमाइदिन्थे, यिनीहरूले पनि कमाइदिन्थे।
हो त। यिनीहरूलाई पनि राम्रो भयो। हो नि त। जति
यहाँ खालिएका जग्गा किनेका पनि त्यो जग्गाको मूल्यवान हुन्थेन। मैले भन्न खोजेको त्यो सबै कुरो बाले धर्म थाम्दिने मान्छे रहेछ।
हुन्थेन हो नि।
अब अहिलेको जन्मलाई राम्रै भएर दिन्छु, अब अर्को जन्मलाई पनि भगवान्ले राम्रो गरून् भन्ने कुरो होइन।
त्यही।
अब मैले त सबैको थाहा छैन। अब अस्ति बिहा गर्नु भएको बहिनी थाहा पाइसक्यो क्या, अहिलेसम्म आएको छैन भन्दा मैले पनि आएको हेर्नु भएको छ भन्नु उनीहरूलाई पनि फोन गरेँ। अब बिरामी भएको के फोन गर्नु?
बिरामी भएको हो त।
आखिर यहाँ पहिला चाहिँ त के भयो भन्नलाई भने राम्रो हुने खालको मात्र बिहे गर्नु पाउँछ। त्यसो अब नपढेका त आजमा बिहा गर्छु भनेर पाइँदैन, पढेकै हुन्छन्। अब साधारणतया पढेका बिए डिग्री पढेका पनि अब चाहिँ जागिर खाने भन्ने कुरो ट्यालेन्ट नभएको पाउने कुरो कि त टेक्निसियन विषयको पाउने। त्यस कारणले होइन, अब भनौँ कमर्स पढेका हुन् या चाहिँ अरू विषय पढेका हुन्, घरको
तिमी रिसायो भने हामी डराउने।
She wants a slice?
हामी डराउने हो, हामी त डराउन पर्छ नि।
Here you go.
त्यही त, अब त डराउन हामी त।
हामी त डराउन पर्छ।
सूर्य बुवा हामी सुरा भए आफ्नै सुरमा चल।
Hey, talk to Mama. What? I swear there were three pieces.
तिमी त ब्यान्ड भयो अब।
Nope, just one.
कस्तो राम्रो गन्जी लगाएको
Actually, I should give Naomi a taste of her own medicine.
ल्याउ खोलौँ नाना खोलौँ ल्याउ।
पठाइदिएको।
Yep, this is gonna be good. Looks like a real tongue, right?
बडे पापाले ठुली मम्मीले पठाइदिएको बाबुलाई।
If I stick it onto the lollipop, she's gonna have a heart attack.
होइन कि त्यही दाईहरूले पठाइदिनु।
Showtime!
मम्मीले भन्छ।
Naomi!
बडे।